यो भक्तपुर हो, जहाँ ढुङ्गाहरू कथा भन्छन् र गल्लीहरू इतिहास गुनगुनाउँछन्। तर वर्षको एक दिन यो सहरको धड्कन नै बदलिन्छ। आज यहाँ उत्सवको कोलाहल होइन, मौनताको आफ्नै भाषा छ। आज सापारु हो, आँसुले लेखिएको आस्थाको दिन। हरेक घरको बन्द कोठाभित्र एउटा मौन कथा बुनिरहेको हुन्छ। यो केवल बाँस र परालको प्रतिमा होइन, यो त वर्षभरि मनमा गुम्सिएको पीडा र सम्झनालाई दिएको एउटा आकार हो। यो प्रियजनको भौतिक अनुपस्थितिलाई काँधमा बोकेर हिँड्ने अन्तिम अवसरको तयारी हो। अनि सुरु हुन्छ एउटा मौन जुलुस। धिमेको हरेक चोटले समयलाई गम्भीर बनाउँछ र पाइलाहरूलाई भारी। आज यहाँ दौड छैन, केवल समर्पण छ। एउटा परिवारको निजी शोक अब सहरको साझा यात्रा बन्छ। हजारौं आँखाहरूको मौन साँची बन्दै यो श्रद्धाको नदी अघि बढ्छ। यो लामो र कठिन यात्रामा कोही एक्लै छैन। बाटोमा भेटिने यी पानीका गिलासहरू तिर्खा मेटाउने पानी मात्र होइनन्, यो मनको घाउमा लगाउने मानवताको मलम पनि हो। यो मौनतामा पनि समुदाय कति बलियो छ भन्ने प्रमाण हो। दुःखको भारी सबै मिलेर बोक्दा हल्का हुन्छ। सूर्य अस्ताउँदै गर्दा मनको भारी पनि बिस्तारै बिसाए जस्तो। दिनभरिको यो यात्राले दिवंगत आत्मालाई शान्तिको मार्ग देखाउँछ भन्ने विश्वास छ। तर सत्य यो हो, यसले जीवितहरूलाई पनि मनको भारी बिसाएर अघि बढ्ने शक्ति दिन्छ। यो विदाई हो, तर अन्त्य होइन। भक्तपुरको सापारु, जसले हामीलाई सिकाउँछ शोकलाई कसरी शक्तिमा बदल्ने, आँसुलाई कसरी आस्था बनाउने र मौनतामा कसरी सबैभन्दा गहिरो प्रार्थना गर्ने। यो सम्झनाको उत्सव हो र जीवनको सत्यको स्वीकारोक्ति पनि।